सभामुखज्यू, अहिले विश्व बजारमा समाचारमा निकै चर्चामा आएको र विशेष गरी एसियाली मुलुकभित्र निकै पेचिलो रूपमा नेपाली छोरी प्रकृति लम्सालको भारतको KITT college उडिसामा जुन ढङ्गले हत्या भएको छ र यो सम्बन्धमा सिङ्गो मुलुक कर्णाली प्रदेशको एउटा गम्भीर ध्यान केन्द्रित पनि भएको छ। प्रथमतः प्रकृति लम्सालप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोकाकुल घर परिवारप्रति गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। सँगसँगै नेपाल सरकार विशेष गरी सम्माननीय प्रधानमन्त्रीले कूटनीतिक एउटा सम्बन्ध र सामाजिक सञ्जालबाट सिधै यो घटनाप्रति गहिरो चासो राखिरहेको यो बेलामा शीघ्राति शीघ्र दोषीमाथि कडा कारवाही होस् र सँगसँगै त्यसको एउटा चाहिँ उचित छानबिन गरियोस् भन्ने म फेरि पनि यो सदनमा हिजो पनि उठेको छ, फेरि पनि सभा मार्फत ध्यान केन्द्रित गराउन चाहन्छु। र सँगसँगै सभामुख महोदय, म मेरो जिल्लाको एक दुईवटा विषय यो बार बार हामीले बोलिरहेको विषय पनि हो, फेरि पनि मलाई यो विषयमा निकै एउटा चाहिँ समस्यामूलक एउटा विषयको रूपमा देखियो। हामी त्यो ठाउँको जनप्रतिनिधिका हैसियतले मुगु जिल्लाको रारा तालमा जुन ढङ्गको एउटा चाहिँ साइकल लेनको बाटो जसरी एउटा निर्माणको काम सुरु भयो, यो 2079 असारको चाहिँ तेस्रो चौथो हप्ताबाट जसरी यसको चाहिँ सुरुवातको एउटा चाहिँ काम अगाडि बढेको आजका दिनसम्म त्यसको जति काम भएको छ, जति हुनुपर्ने हो, जति सम्बन्धित निकायले अलिकति गहिरो नजर लगाएर यसलाई चाहिँ अगाडि बढाउने क्रममा आज यो अलिकति हेलचेङ्राई भएको स्थिति छ। प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू मङ्सिरको 6 गते अन the स्पोटमै त्यो बाटो हेरेर आइसके पछाडि मन्त्रालयमा उद्योग पर्यटन वन वातावरण मन्त्रालयमा छलफल भएको थियो। ठेकदारको तर्फबाट, कन्ट्र्याक्टरको तर्फबाट आफ्नो ढङ्गको एउटा चाहिँ प्रस्तुति भयो भने सरकारी संयन्त्रबाट प्रस्तुति गर्ने कुरा पनि एउटा निष्कर्ष भएको थियो। आज त्यसका आधारमा अहिलेसम्म पनि त्यो छलफल बढेको छैन एकातर्फ। अर्कोतर्फ विगत 4 करोड बजेट विनियोजन हुँदा ठेकदारले जुन ढङ्गले काम गर्यो, पहिला ठेकदारको कमजोरी छ, पछि ठेकदारले काम गर्यो, धेरै प्रेसर भइसकेपछि ठेकदारले काम गर्दा भुक्तानी नपाउँदा आज त न त्यो ठेकदारले अगाडि काम बढाउने न भुक्तानीको प्रक्रिया अगाडि बढाउने यो अनिर्णयको बन्दी भएको छ। यो मुगुको अथवा हाम्रो देशको, यो राष्ट्रको, विश्वको एउटा चाहिँ सम्पदाको राष्ट्र एउटा चाहिँ रारामा यो खालको कामको गति यो वास्तवमा चाहिँ कहाँबाट कसरी यसको चाहिँ शीघ्राति शीघ्र यसको एउटा निगरानी यसलाई चाहिँ छलफल अगाडि बढाइने हो, यतातर्फ म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै मुगु जिल्ला र विशेष गरी हुम्ला जिल्ला, गाडी नपुगेको हुम्ला जिल्ला, मुगु जिल्ला र हुम्ला जिल्लाको दोभानमा एउटा चाहिँ दोमुख पुल छ, धैन दोमुख पुल। यो 77-78मा चाहिँ अगाडि बढेको, 78-9-14मा यसको सम्झौता भएको छ, झन्डै 15 करोड 93 लाख भनेको 16 करोड बराबरको। आजसम्म त्यो काम जिरो जिरो केही पनि एउटा काम भएको छैन, तर ठेकदार अहिले अल्पत्र छ, कता हराइरहेको एउटा चाहिँ स्थिति छ। यो मृत सञ्जीवनी निर्माण सेवा हेटौँडा मकवानपुर भनेर यो फर्म प्रणालीको चाहिँ नाममा त्यहाँ सम्झौता भएको छ। यसको पनि अविलम्ब खोजी गरेर हामी एकातर्फ सङ्घ र प्रदेशमा बजेट सुनिश्चितताका लागि, रकम विनियोजनका लागि ठुलो सङ्घर्ष गर्नुपर्छ।
छोट्याउनुहोस् मान्य सदस्य।
गएको बजेट पनि कार्यान्वयन हुने क्रममा यो जुन खालको गति छ त्यसलाई शीघ्राति शीघ्र अगाडि बढाउने क्रममा सम्मानित सदन मार्फत सम्बन्धित निकायको ध्यान केन्द्रित गराउन चाहन्छु। धन्यवाद।